आज पनि उपस्थित भएको छु म तिलक तिवारी, मलाई टेक्निकल एसिस्ट गरिरहनु भएको छ सुजनजीले। हामी कार्यक्रम समय सन्दर्भमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीतिभन्दा बाहिरका सन्दर्भमा संवाद गर्ने गर्छौँ। हामीले यसै सन्दर्भमा आज एकजना महिलालाई कार्यक्रममा निम्ताएका छौँ। उहाँ चाहिँ साथी श्रम प्रशिक्षण केन्द्रको प्रबन्धक हुनुहुन्छ। यो संस्थाले के गर्छ, उहाँले के गरिरहनु भएको छ, उहाँले जुन स्किल एउटा चाहिँ स्किलफुल ट्रेनिङहरू प्रदान गरिराख्नुहुन्छ, कस्ता कस्ता खालको स्किलहरू उहाँहरूले दिनुहुन्छ यो साथी श्रम प्रशिक्षण केन्द्रको तर्फबाट, यो संस्थाको चाहिँ क्यापेसिटी कस्तो खालको छ, यसले के गर्छ लगायतका सन्दर्भमा आज हामी उहाँसँग संवाद गर्छौँ। त्यसका लागि हुनुहुन्छ साथी श्रम प्रशिक्षण केन्द्रकी प्रबन्धक सजना नकर्मी। सजनाजी, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब यो साथी श्रम प्रशिक्षण केन्द्र भन्नुभएको छ होइन, अब यो संस्थाको पहिला चाहिँ अब एउटा रूपको सन्दर्भमा, यसको केमिस्ट्रीको सन्दर्भमा बताइदिनुहोस्, कस्तो खालको, कस्तो प्रकृतिको संस्था हो, यसले के गर्छ?
हजुर, यो साथी श्रम प्रशिक्षण केन्द्र भनेको हाम्रो यो स्किल सम्बन्धी ट्रेनिङहरू दिने हो।
हजुर,
स्किल सम्बन्धी भन्नाले हाम्रो यो ट्रेनिङमा चाहिँ सिप सम्बन्धी पुरै ट्रेनिङहरू चाहिँ हामी दिन्छौँ।
सिप सम्बन्धी भनेको अब सिप त धेरै खालका हुन्छन् होइन, अब सबै सिप त दिनुहुन्न होला, स्पेसिफाइड हिसाबले कस्तो कस्तो सिपहरू दिनुहुन्छ हजुरले, सिकाउनुहुन्छ मान्छेलाई?
हजुर हजुर हजुर। अब मैले सिकाउने भनेको यो सिपको ट्रेनिङमा चाहिँ जस्तै सिलाइको दिन्छु, इम्ब्रोइडरी, जुत्ताको दिन्छु, फ्लावर दल, अचार, अगरबत्ती, मैनबत्ती, होइन, जाम, जुस, जेली, सस, स्क्वास, दालमोट, आलुचिप्स, भुजिया, पापड, बेकरी, आइसक्रिम, साबुनको छ, थुप्रो छ। अनि एमसी ट्रेनिङ दिन्छु, मोटिभेसन क्लासहरू चलाउँछु। 50-55 आइटम जतिको चाहिँ म ट्रेनिङ दिन्छु।
हजुर आफैले दिनुहुन्छ सबै?
हजुर, सबै।
कहाँबाट सिक्नु भएको यत्रो धेरै सिप चाहिँ हजुरले?
कतै यतै नेपालमै, कतै इन्डियामा पनि सिकेको छु। तर प्रायः चाहिँ म चाहिँ घरेलुको उत्पादन भन्नु पऱ्यो। म घरेलुमा पनि सिकाउँछु पनि अहिले, घरेलु तथा साना उद्योग प्रशिक्षण केन्द्रमा पनि सिकाउँछु र ठाउँ ठाउँमा गएर ट्रेनिङ पनि दिन्छु, दिनलाई ट्रेनिङहरू पनि थुप्रो दिन्छु। तर म चाहिँ घरेलुको उत्पादन हो नेपालमै।
अब यो जुन हजुरले सबै सिप भन्नुभएको छ, अब यो सिपप्रतिको सिप भयो भने चाहिँ अलिकति आत्मनिर्भर बन्नको लागि सहज हुन्छ भन्ने कतिको विश्वास छ सिपप्रति मान्छेहरूलाई, कस्तो पाउनु भएको छ आकर्षण चाहिँ?
हजुर, मान्छेहरूमा आकर्षण त धेरै छ। फेरि हामीमा चाहिँ कस्तो छ भने सिप सिक्यो, एउटा सिप सिक्यो, त्यसले अलिकति उसलाई अब त्यो सिप सिक्दा सिक्दै भनौँ न अलिकति तुरुन्तै मान्छेले के खोज्छ भने प्रायःले चाहिँ तुरुन्तै बेनिफिट खोज्छ कि, त्यो चाहिँ होइन।
ए
सिपमा चाहिँ अलिकति सङ्घर्ष त गर्नै पर्छ। उहाँहरूले चाहिँ अब त्यति खोज्नुहुन्छ, कोही कोहीले त अब गरिराखेको पनि छ, धेरैले गरेको पनि छ। तर मान्छेमा अहिलेकोमा चाहिँ धेरै पढे पनि सिप चाहिन्छ भन्ने चाहिँ भावना चाहिँ धेरैमा आएको छ। खुसी लाग्छ,
कति हजुर कतिलाई दिनुभयो अहिलेसम्म? अब गनेर त साध्य छैन होइन, एभरेजमा चाहिँ कति उत्पादन गर्नुभयो हजुरले?
गनेर साध्य हुँदैन सर। अब
हजुरले सिप दिएका मान्छेहरू कति रहे?
भयो होला दसौँ हजार भइसक्यो होला नि, लाखौँ भइसक्यो होला, 10-12 वर्षको अन्तरालमा धेरै छन्।
त्यस्तो कुनै त्यस्तो उल्लेखनीय चाहिँ नि भनौँ न नोटेबल त्यस्तो उदाहरण छ तपाईँले सिकाएको सिपबाट अथवा चाहिँ एउटा खालको चाहिँ प्रगति गरेको, राम्रो गरेको होइन? तपाईँसँग त आउँछन् होला तपाईँले सिकाउनु भएपछि यस्तो यस्तो भयो म्याम भनेर होइन, त्यस्तो छ?
आउँछन् हजुर, छन्। साबुन उद्योग छ एउटा, साबुन उद्योग अहिले भर्खरै पनि हामीले साबुनको उद्योगको लागि नै भनेर सिकाएको थियौँ। भक्तपुरको थिमीमा छ, लेडिजहरूले नै गरेका छन्। त्यसपछि मैले नै यो एकल महिलाहरूको लागि भनेर एउटा ट्रेनिङ राखेको थियो, दालमोट आलुचिप्स भुजिया पापड भनेर। अनि हामीले नाम पनि मैले नै तोकिदिएँ, एकल एकता महिला समूह भनेर। उहाँहरूले पनि अहिले भ्याइ नभ्याइ छ, उहाँहरूको पनि एकदम ठुलो लार्ज स्केलमै उहाँहरूले गरिसक्नु भएको छ। थुप्रो छ, साबुन उद्योगहरू छ, जुत्ता उद्योगहरू छन्, थुप्रो छन्। पञ्चदेवी अगरबत्ती मेरो स्टुडेन्ट हो, उहाँले पनि गर्नुभएको छ। नननी फ्रुट प्रडक्ट छ, उसले पनि हामीसँगै सिकेको हो। प्रायः छन्, धेरै छन्।
भनेपछि त गर्व लाग्छ होला है?
गर्व लाग्छ, एकदम खुसी लाग्छ। काठमाडौँ युनिभर्सिटीमा आइसक्रिमको ट्रेनिङ पनि मै दिन्छु। खुसी लाग्छ सबैले काम गरेको देख्दा, जस एक दुई पैसाको लागि अरूसँग हात फैलाउन नपरोस्, माग्न नपरोस् भन्ने हिसाबमा हो हामीले यो सिकाउन थालेको। खुसी लाग्छ।
कति भयो हजुरले यो सिकाउन थालेको चाहिँ?
10 वर्ष 12 वर्ष जति भयो,
संस्थागत हिसाबबाट चाहिँ यो साथी श्रम प्रशिक्षण केन्द्रको स्थापना गरेर 10 वर्ष भयो।
10 वर्ष भयो।
अब यो कति अब जेनरली हुन त त्यो जुन के सिक्ने हो त्यसको अनुसार पनि होला होइन, सिक्नको लागि लाग्ने जुन लागत र समयावधि चाहिँ जेनरली कतिसम्ममा तपाईँहरू सिकाउनुहुन्छ यो चाहिँ?
हजुर हजुर अब त्यो कोर्स हेरेर हुन्छ। जस्तै जुत्ताको ट्रेनिङ दिने हो भने मिनिमम पनि उसलाई एक हप्ता रे सरी 1 मन्थ त लाग्छ।
हजुर।
अचारको सिक्ने भने मिनिमम एक हप्ता, त्यसरी बेकरीको सिक्ने एक हप्ता 10 दिन, त्यसरी त्यो हिसाबमा हुन्छ। अब सिलाइको गर्ने हो भने तपाईँको जस्तै 6 महिना, 3 महिना, 1 वर्ष, 2 वर्ष, त्यो कोर्स हेरेर।
त्यसरी भनेपछि त हजुरले त भनौँ न धेरै उत्पादन गरिसक्नु भएको छ, अब हजारौँ भन्नुभयो होइन? भनेपछि अब यो चाहिँ जुन यो उत्पादन गरिसकेपछि सिप तपाईँसँग जुन सिप सिक्छन् नि, कति चाहिँले यसलाई व्यवहारमै लगेका छन्, एडप्ट गरेका छन्?
थुप्रो छन् व्यवहारमै लग्ने। हामीले फेरि यस्तो हुन्छ, ट्रेनिङ मात्रै दिएर छोड्दैनौँ, त्यसलाई फलो पनि गरिराखेका हुन्छौँ।
ए हजुर।
यो ट्रेनिङ मात्रै लियो गयो त्यो पनि होइन कि हामी मोटिभेट पनि गर्छौँ उनीहरूलाई, व्यवसाय कसरी चलाउने, के गर्ने, चलाउनै पर्छ, यो सिकेर मात्रै हुँदैन भन्ने कुरा पनि हामी धेरै दिन्छौँ उहाँहरूलाई। जस्तो सिक्यो छोड्यो, सिक्यो छोड्यो, हामीमा के छ भने सिक्छ, अलिकति तुरुन्तै बेनिफिट खोज्छ अनि त्यहाँबाट सकेन झरिहाल्छ। र एउटा हामी कहाँ सिक्न आउने भनेको धेरै प्रायः जसो लेडिजहरू हुन्छ। लेडिजहरूको मन चाहिँ फेरि उहाँहरूसँग क्षमता पनि हुन्छ, उहाँहरूसँग हरेक कुरा आत्मविश्वास पनि हुन्छ, हरेक हुन्छ, तर पनि उहाँहरूसँग निर्णय गर्ने क्षमता अलिकति कमी हुन्छ। त्यो भएर चाहिँ गरौँ कि नगरौँ भन्ने हुन्छ, अलिकति गर्छ फेरि अरूले अर्को गर्न थाल्यो भने दिमाग उतैतिर ढल्किन्छ होइन, अलिकति त्यो हुने भएको रे होइन। एउटै काममा चाहिँ नि निरन्तरता दिनुपर्छ। अलिकति लड्यो भने पनि त्यसलाई व्यवस्था नगरिकन गर्नु, लड्न त लडिन्छ तर त्यसलाई सम्हालेर हिँड्नु फेरि भनेर हामी त्यति चाहिँ सिकाउँछौँ। नत्र ट्रेनिङ मात्रै दिएर छोड्यो भने त कसैले पनि गर्दैन।
ए फलोअप पनि गर्नुहुन्छ।
हजुर
भनेपछि अधिकांश चाहिँ हजुरले जुन सिप सिकाउनुहुन्छ उहाँहरूले यसलाई व्यवहार त उतार्नु भएको छ।
हजुर हजुर,
अब यो जुन हजुरले अघि नै पनि भन्नुभयो, यो सिप सिक्ने प्रतिको जुन लालसा हुन्छ नि, त्यो चाहिँ बढी लेडिजमा हुन्छ है, महिलाहरूमा बढी हुन्छ हो, पुरुषहरूमा भनौँ हो?
हामीले त झन् बराबरै छ। अहिले त जेन्ट्सहरू धेरै छन् हामी कहाँ सिक्न आउँछ नि, उहाँहरू पनि व्यवसाय नै चलाउनु पर्यो भन्नुहुन्छ, साबुन सिक्न आउनुहुन्छ कहिले होइन, अब छन् बेकरी, अब बाहिर जानकै लागि पनि आउनुहुन्छ, बेकरी सिक्न आउनुहुन्छ, थुप्रो छन् जेन्ट्सहरू पनि।
जेन्ट्सहरू चाहिँ के सिक्न आउनुहुन्छ त्यहाँ?
जुत्ता झन् राम्रो बनाउनुहुन्छ लेडिजहरूले भन्दा उहाँहरूले झन् राम्रो जुत्ता बनाउनुहुन्छ, एकदम लगाव छ, तर उहाँहरूमा मेहनत धेरै छ। जेन्ट्सहरूमा चाहिँ एउटा काम गरिसकेपछि उहाँले जुन फिनिसिङ हुन्छ नि, उहाँहरूमा अझ राम्रै देखेको छु हामीले पनि।
हजुर। ए अनि यो लेडिजहरू अब जेन्ट्सहरू चाहिँ भनौँ न अब जुत्ता भयो, बेकरी भयो, बाहिर जानको लागि त होइन सबैभन्दा खड्केको विषय त त्यो छ होइन अहिलेसम्म। अब विदाउट ट्रेनिङ यहाँबाट गएर उहाँ चाहिँ गाह्रो हुने, नजान्ने स्थिति भनेपछि त्यसलाई हजुरहरूले निराकरण गरिराख्नु भएको छ।
हजुर हजुर।
आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भमा छौँ। आज हामीले साथी श्रम प्रशिक्षण केन्द्रकी प्रबन्धक सजना नकर्मीसँग संवाद गरिराखेका छौँ। स्किलको कुरा छ, जहाँ पनि स्किल चाहिँ अनिवार्य र प्रारम्भिक रूपमा चाहिँ एउटा शर्त हो। स्किल भयो भने बाँच्नको लागि, आत्मनिर्भर बन्नको लागि गाह्रो हुँदैन भन्ने पनि हुन्छ। त्यो हामीले सुन्दै आएका छौँ र धेरै सिपहरू उहाँहरूले प्रदान गर्दै आउनु भएको छ साथी श्रम प्रशिक्षण केन्द्रबाट। र यसमा चाहिँ नि दर्जनौँ सिप उहाँले र हजारौँ चाहिँ एउटा जनशक्ति त्यो जुन उहाँले उत्पादन गरिसक्नु भएको छ, उहाँसँग हामी संवादमा छौँ। एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि उहाँसँगको संवादलाई लिएर फेरि आउने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani.
विश्रामपछि पुनः आउनेछ। विश्रामपछि पुनः आउनेछ।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार। हामी जनता हाम्रो ब्याङ्क, जनता जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मोजदादमा उत्कृष्ट ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता बैंक।
Nepal National Hospital.
राजधानीको प्रवेशद्वार कलंकी चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu.
Phone number 5225101, 5225103।
ए ए ए केटा हो, अलि मजाले भत्काओ न, काम गरेको तरिकै भएन कि यो के?
ए के गरेको हँ? झन्डै लागेन यहाँ, अलि मिलाएर भत्काउनु पर्छ नि यार। कस्तो जबरजस्ती मान्छेहरू।
ल मिलाएर त बनाउने पो हो त, भत्काउने पनि कहीँ मिलाएर हुन्छ?
चुप लगाऊ, के हाहा गरेर कुरा गरिरहेको। हेर केटा हो, घर बनाउँदा भत्काउँदा मर्मत गर्दा लापरवाही गर्यो भने 1 वर्षसम्म कैद वा 10,000सम्म जरिवाना दुवै पनि हुन सक्छ। ख्याल गर्नुपर्छ। ख्याल ठट्टाको विषय
होइन, के भनेको
हो त। नयाँ यो मुलुकी संहिताले चाहिँ निर्माणको काम गर्दा गुणस्तरको माल प्रयोग नगरेको या गर्नुपर्ने भन्दा कम प्रयोग गरेको भेटियो भने 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना भनेको छ। अब त्यति मात्रै होइन, त्यस्तो सामान आपूर्ति गर्नेलाई 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना पनि तोकेको छ।
ओहो, त्यस्तो पो रहेछ। ए केटा, अलि सावधानीपूर्वक भत्का है, म त्यहाँ तल सामानहरू चेक गरेर आउँछु।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm Neuropsychiatry Hospital and Research Centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
नमस्ते, म गायक जेम्स प्रधान। तपाईँहरू सुन्दै हुनुहुन्छ radio Rajdhani 100.6 megahertz, a complete radio station.
Jay Shambho Kailashpati.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
आदरणीय श्रोता, पुनः एकचोटि कार्यक्रम समय सन्दर्भमा स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष त सिपको सन्दर्भमा जुन एउटा सिप प्रदान गर्ने काम गर्नुहुन्छ, मान्छेलाई आत्मनिर्भर बनाउनका लागि, स्वावलम्बी बनाउनका लागि सिपको अहम भूमिका हुन्छ, महत्त्व हुन्छ, त्यसको विषयमा दुई मत छैन। र यसै सन्दर्भमा साथी श्रम प्रशिक्षण केन्द्र मार्फत त्यसको एउटा प्रबन्धकको हिसाबले उहाँले सयौँ मान्छेहरू चाहिँलाई सिप प्रदान गर्नुभएको छ। सजना नकर्मी हुनुहुन्छ र उहाँको यति मात्र होइन, उहाँले चाहिँ धेरै दर्जनौँ सङ्घ संस्थामा चाहिँ उहाँ चाहिँ क्रियाशील हुनुहुन्छ, सम्बद्ध हुनुहुन्छ। उहाँले एउटा मोटिभेटरको रूपमा पनि काम गर्नुहुन्छ। मुलुकमा चाहिँ समग्रै कता लाग्छ भनौँ न डिप्रेसनमा गएको हो कि मुलुक भन्ने पनि लाग्छ। जनताहरू, नागरिकहरू डिप्रेसनको शिकार बनिराख्नु भएको छ। डिप्रेसन एउटा रोगको रूपमा अहिले आइराखेको छ। यसै सन्दर्भमा उहाँसँग हामीले उहाँ त्यसका अतिरिक्त मोटिभेटर का अतिरिक्त उहाँ चाहिँ जेसिससँग पनि चाहिँ रिलेटेड हुनुहुन्छ। त्यस्तै गरेर उहाँ चाहिँ 2017 जेसिस काठमाडौँ लेडी त्यसको चाहिँ प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। यो जेसिसको सन्दर्भमा पनि कुराकानी गर्छौँ। धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सामाजिक सङ्घ संस्थाहरू क्रियाशील छन् नेपालमा। यो जेसिसको चाहिँ भूमिका के हो, यसले के काम गर्छ भन्ने सन्दर्भमा पनि उहाँसँग कुराकानी गर्छौँ। उहाँले चाहिँ अहिले विशेष त जुन मोटिभेसनको क्लासको सन्दर्भमा हामीले सिपको कुरा गरौँ र साथी श्रम प्रशिक्षण केन्द्रमा करिब करिब जे सिक्न चाहिन्छ त्यो पाइन्छ भन्ने जस्तो बुझियो नि, के हो यो चाहिँ? तपाईँ भनौँ न।
हजुर
अब सामान्यतया 40-50वटा हजुरले अघि नै भन्दाखेरि नै खरखर्ती भन्नुभयो कि 40-50वटा चिज त सिक्न पाइँदो रहेछ त्यहाँ, होइन?
हजुर हजुर हजुर।
बढी चाहिँ अहिले अलिकति हुन्छ नि, बढी सिकाउने अर्थात् बढी चलेको के छ त्यो चाहिँ, बढी मान्छेहरू सिक्न आउने सिप चाहिँ के छ त्यहाँ चाहिँ हजुरसँग सिक्न आउने चाहिँ?
बेकरी।
बेकरी है।
बेकरी छ अनि जुत्ता, मखमल जुत्ता चप्पलहरू पनि धेरै छन् अहिले चाहेको भनेको। तर हालसालमा आएर पहिला चाहिँ नि साबुनको त्यति हुँदैन थियो होइन, अहिले आएर चाहिँ साबुन
अनि हजुरले त्यो सिकाउनुहुन्छ, अब त्यो सिकाइसकेपछि त्यसको चाहिँ मेटेरियलहरू चाहिँ नेपालमा कुन कुन चिजका चाहिँ उपलब्ध छन्? कच्चा पदार्थ भन्छ नि
प्रायः सबै पाइन्छन्, कच्चा पदार्थ पाइन्छ, सबै यतैतिर पाइन्छ, पाइन्छ,
नेपालमै पाइन्छ भन्नाले ल्याउन चाहिँ बाहिरबाट ल्याए पनि।
बाहिरबाट ल्याए पनि यतै पाइन्छ। जुत्ताको यता हाम्रो महाबौद्ध यतातिर पाइन्छ, तेवालतिर पाइन्छ, पाइन्छ मटेरियलहरू त।
हजुरले यो चाहिँ मोटिभेसनको कुरा गर्नु भने उत्प्रेरणा जगाउने होइन, मान्छेलाई आशावादी बनाउने, बाँच्नुपर्छ केही गर्नुपर्छ भनेर अप्टिमिस्टिक बनाउने, जीवनप्रति जीवनमा प्राण भर्ने, ऊर्जा भर्ने होइन।
हजुर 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 हजुर।
कसरी चाहिँ यो कस्तो कस्तो ठाउँमा दिनुभएको छ हजुरले मोटिभेसन, कहाँ कहाँ आवश्यक छ यो, अहिले कस्तो देख्नु भएको छ जनताको जुन नागरिकको होइन, हामी तपाईँ हामी सबैको जुन मेन्टल स्टेट छ नि त्यो चाहिँ कस्तो पाउनु भएको छ?
अहिले हामीले दिने भनेको प्रायः स्कुलमा पनि जान्छौँ होइन, स्कुल कलेजहरूदेखि लिएर छन् सरकारी अफिसहरूसम्म पनि जान्छौँ। थुप्रो छ सङ्घ संस्थाहरू, जस्तै लायन्समा पनि दियौँ अस्ति, लायन्स क्लबहरूमा दिन्छौँ, जस्तै जेसिसको क्लासहरू हुन्छ त्यहाँ पनि दिन्छौँ। के बाँच्नुपर्छ,
अब के दिनुहुन्छ त ल मलाई एकछिन हजुरले दिनु पर्यो भने कसरी दिनुहुन्छ त मोटिभेसन, कुन विषयमा दिनुहुन्छ, कसरी दिनुहुन्छ, के हुन्छ त्यसको चाहिँ?
अब ठाउँ हेरिकनै दिन्छौँ हामी होइन। अब बच्चाहरूको क्लासमा हो भने बच्चाहरूकै हिसाबमा दिन्छौँ,
हजुर हजुर।
बच्चाहरूकै हिसाबमा दिन्छौँ। अब ठुलोहरू छ भने ठुलो हिसाबमा। अब जस्तै किर्तिपुरमा अस्ति हामीले चलाउन गयौँ, किर्तिपुरमा चलाउँदाखेरि कस्तो भने प्रायः जसो लेडिजहरू हुनुहुन्थ्यो होइन, हाउसवाइफहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले त्यो वडा नम्बर 8 मा हामीले जेसिसबाटै एउटा एमसी ट्रेनिङ चलाएको थियौँ। त्यहाँ हामीले मोटिभेट गर्दाखेरि बाँच्नुपर्छ र जिन्दगीलाई एउटा सङ्घर्षको रूपमा लिनुपर्छ र एउटा जिन्दगीमा काम गर्दाखेरि सजिलो काम होइन, गाह्रो काम गर तिमीहरू, बनेको बाटो होइन बनाउनु पर्ने बाटो हिँड्नुपर्छ भनेर यसरी सम्झाउँदा उनीहरूलाई लाइफ के हो त होइन, सजिलो काम त सबैले गरेको हुन्छ र त्यो मेमोरेबल हुँदैन लाइफमा। र तपाईँले गाह्रो गरिकन काम गर्नु न, त्यो सधैँ सम्झन योग्य भइरहेको हुन्छ र जिन्दगी अलि मजाको हुन्छ भनेर भन्छौँ। र एउटा कुरा कस्तो भने केही काम बिग्रियो भनेर त्यसलाई चाहिँ दुःख नमान्नु होइन, हरेक काम बिग्रिन्छ, कहिलेकाहीँ अरूले केही भन्छ तिमीलाई घोचेर केही शब्दहरू बोल्यो भने तिमी दुःख नमान।
ए
किन दुःख मान्ने, त्यो त तिम्रो दिन हो, ऊ मान्छे नराम्रो होइन, कहिलेकाहीँ तिम्रो दिन बिग्रिन सक्छ, त्यसलाई पनि सहज रूपमा लिनुपर्छ। जे कुरालाई पनि सहज रूपमा, बिग्रियो त बिग्रियो, बिग्रि नै लेखेको छ भने बिग्रिहाल्छ नि,
चित्त बुझाउने।
चित्त बुझाउने। अनि अरूले भन्छ, कोही कोहीले भन्छ फेरि त्यस्तो भनेर चुप्प लाएर बस्ने भन्छ, होइन, सङ्घर्ष गर्दा गर्दै पनि, काम गर्दा गर्दै पनि बिग्रियो भने त्यसलाई चाहिँ चित्त दुखाउनु हुँदैन, त्यो बिग्रि नै थियो त बिग्रियो। जस्तै मान्छे बिरामी मान्छे छ अरे, हाम्रो आफ्नो आत्मीय मान्छे छ अरे, अब उसको डेट हुन्छ हामीलाई थाहा छ होइन, मर्छ, अब लास्ट स्टेजमा पुगिसक्यो भन्दा पनि सास चौन्जेल त आश छ, हामीलाई त एकदम माया लाग्छ नि, त्यो लागिरहेको हुन्छ, हामी उसलाई त्यसै त छोड्दैनौँ नि, जोर तोरले उसको लागि हामीले ज्यानै दिन पनि हामी तयार हुन्छौँ। हुँदा हुँदै पनि जानुभयो भने उहाँ होइन बित्नुभयो भने त्यसलाई रोएर त हुँदैन, किन बित्नु नै लेखेको छ त त्यही दिनमा। कोही त जन्मिने बित्तिकै पनि बित्छ, कोही त अब कस्तो एकदम होइन लौरो टेकेर सक्दै नसक्ने अवस्थामा पनि जिरहेको हुन्छ, बाँच्नै मन नलागे पनि। त्यसो हुँदाखेरि हामीले त्यो दिन तोकेकै हुन्छ होइन। जस्तै म कारागारभित्र जान्छु, बच्चाहरूको कारागारमा जान्छु, बच्चाहरूलाई चाहिँ हामीले के भन्छ मोटिभेसन क्लासै चलाउँछौँ, किनभने तिमीले यो तिमीसँग परिवारसँग यसरी वर्ष छुट्नुपर्छ भनेर लेखेर ल्याएको छ बाबु, त्यही भएर तिमीहरू यहाँ बस्नु पर्यो, तर यहाँबाट निस्किसकेपछि मेरो लाइफ चाहिँ पुरै जिन्दगी हाम्रो बाँकी छ भनेर हामी चाहिँ काम गर्नुपर्छ भनेर दिन्छौँ।
लेखान्तको कुरा नि गर्नुहुन्छ?
हजुर
ए तर भनौँ न समस्या आउँछन्, चुनौती पनि छन् होइन, त्यो स्वाभाविक छ होइन। हप्तामा पनि 7 बार हुन्छन्, सबै बार आइतबार हुँदैनन्, सोमबार मङ्गलबार आउँछ, दिनपछि रात आउँछ भने जस्तो, दुःखपछि सुख आउँछ, सिकाउनुहुन्छ यो मा?
हजुर हजुर हजुर, सुख आउँछ, दुःख त हुन्छ नि, हुँदैन र,
हजुर।
लाइफ नै त्यही हो त।
कहिलेकाहीँ भगवान्ले पनि मलाई त लाग्छ कहिलेकाहीँ यस्तो सोच्छु, हामीले गर्दा गर्दै पनि हामी यति धेरै सङ्घर्ष गरेर काम गरेर यहाँसम्म पुग्दा त हामीलाई कति चुनौती आउँछ भने त्यो भर्खर स्टार्ट गर्दाखेरि त त्यो चुनौती आइहाल्छ। त्यो भगवान्ले पनि कति इक्जाम लिएको जस्तो लाग्छ।
केस ह्यान्डल कसरी गर्ने भन्ने सिकाउनुहुन्छ, कसरी जुझ्ने, सामना गर्ने, होइन, विचलित नहुने, नयाँ ढङ्गबाट फेरि चाहिँ लडाएछ फेरि धुलो टौटक्याउँदै उठ्ने, कसरी गर्ने त त्यसले भन्नु त?
हजुर, जिउने नहुने।
यो सूत्र के हो त? कसरी जीवनलाई जीवन्त बनाउने, होइन, गतिशील बनाउने, सजीव बनाउने, होइन होइन, यसलाई यसको सूत्र के हो त?
हजुर,
कसरी जाने त?
सकारात्मक सोच।
अब मैले भनौँ न, तपाईँसँग यहाँ कुरा गरिराखेको छु, यहाँ सकारात्मक मैले सोध्छु, बाहिर निस्केपछि त धेरै एलिमेन्ट्सहरू छन् नि त, होइन, एटमोस्फियर त धेरै प्रदूषित छ नि त, कसरी बच्ने त त्यसलाई?
हजुर हजुर,
त्यहाँ त त्यो त अलिकति भनौँ न इन्फेक्सन त भइहाल्छ नि, होइन र, मानसिक रूपमा।
हुन्छ त्यसलाई अब, तर यस्तै हो, त्यसलाई समाधान पनि खोज्नु पर्यो। समाधान कसरी गर्न सकिन्छ, मैले नगरे कसले गर्ने, त्यसलाई पनि सोच्नुपर्छ। सबै अब बाहिरै गएर प्रदूषण छ, यस्तो छ, धुलो धुवा छ, यस्तो छ भनी भए पनि अब आफू बस्नु पर्यो। र एउटा केही छ भने अब त्यहाँको लागि म के गर्न सक्छु भनेर पनि सोच्नु पर्यो। सरकारले गर्छ भनेर पनि भएन।
कसरी चाहिँ नि अब हजुरले एउटा समस्या आउँछ, त्यसलाई चाहिँ सामना गर्ने त्यो तागत हुन्छ नि, स्ट्रेन्थ कहाँबाट आउँछ, त्यो कसरी प्राप्त गर्ने त्यसलाई भन्दैन।
हजुर,
मान्छेले भने हुन्छन् नि, कतिले भन्छन् मेडिटेसन गर्नुपर्छ, धर्मप्रति चाहिँ धार्मिक आस्था भयो भने आत्मबल, होइन, नैतिक बन्नुपर्छ, चरित्रवान बन्नुपर्छ, होइन, बन्न पर्ने कुराहरू त धेरै छन्, तर त्यसलाई चाहिँ नि व्यावहारिक रूपमा त्यो बनेर देखाउनको त कठिन छ नि त, जटिल छ नि त, भन्न जस्तो सजिलो त छैन, कसरी गर्ने त?
त्यो सजिलो छैन। एउटा मेरो विचारमा जतिसुकै रोग लागे पनि जस्तै भए पनि ध्यान पूजा भन्ने छँदैछ, हामीमा विश्वास त छ भगवान्प्रति, तर मनमा आत्मसन्तुष्टि छैन भने जतिसुकै योग ध्यान गरौँ, जतिसुकै औषधिहरू हामी युज गरौँ, त्यो निको हुँदैन।
हजुर।
त्यसको लागि चाहिँ आत्मसन्तुष्टि नै चाहिन्छ। त्यो आत्मसन्तुष्टिको लागि फर्स्टमा आफै परिवर्तन हुनु पर्यो, आफूमा परिवर्तन हुनु पर्यो। जब आफू परिवर्तन होइन्छ, अरूले हामीलाई हेर्ने नजरमा पनि परिवर्तन हुन्छ, त्यो त्यतिकै परिवर्तन भएर आउँछ। मेन कुरा चाहिँ आत्मसन्तुष्टि नै जस्तो लाग्छ मलाई चाहिँ, त्यसको औषधि।
अब अहिले चाहिँ हजुरले त धेरै मोटिभेसनका क्लासहरू दिनुभयो होला।
हजुर हजुर,
मान्छेको जुन एउटा लेभल छ नि, मेन्टल जुन लेभल छ, मानसिक जुन अवस्था छ नि, त्यसको कस्तो पाउनु भएको छ? त्यो लेयर चाहिँ कस्तो छ अहिले? एउटा तह हुन्छ नि, सोच्ने, जीवनप्रति हेर्ने दृष्टिकोण, देशप्रति, समाजप्रति, परिवारप्रति, होइन, कस्तो छ, कस्तो पाउनु भएको छ? मान्छे चाहिँ नि बढी चाहिँ कुन कारणले गर्दाखेरि मोटिभेसन कसलाई बढी आवश्यक छ?
यसो सरसर्ती हेर्दा त सबैलाई आवश्यक छ। एज why होइन, जस्तै 12 पढ्ने बच्चाहरूलाई, 10-12 पढ्नेहरूलाई पनि चाहिन्छ। उनीहरू फ्यामिलीसँग त्यति क्लोजै हुँदैन अहिले, र फ्यामिलीको कति आवश्यकता छ होइन। मेन चाहिने त उनीहरूलाई पनि चाहिन्छ, किन 10-12 पढ्नेहरूलाई, 18, 16, 17, 18 वर्षको बच्चाहरूलाई चाहिँ नि लाइफ के हो त, तिमी यति तिम्रो जुन समय होइन, तिमी जिन्दगी जिएको समय भनौँ न, प्रत्येक मिनटको चाहिँ महत्त्व हुन्छ है। किन अहिलेदेखि नै तिमीले गर्नुपर्छ। अहिलेको बच्चाहरू चाहिँ कस्तो हुन्छ नि, 18 त्यो वर्षमा ए गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने हुन्छ नि, तर उनीहरूलाई होइन, तिमी मान्छे भएर जन्मेछौ, मान्छे भएर देखाउनुपर्छ। जन्म त जन्म्यो तर मान्छे भएर देखाउनुपर्छ भन्ने हामी हरेक मिनटको महत्त्व हुन्छ। किन जिन्दगीको कुनै भिसा हुँदैन, आज जान्छ कि भोलि जान्छ। विदेश जाँदा त भिसा तोकेको हुन्छ नि, यति वर्ष बस्ने, तर जिन्दगीको कुनै भिसा हुँदैन। र बाँचुन्जेल प्रत्येक मिनट चाहिँ तिमीले महत्त्वपूर्ण रूपमा लिऊ, हरेक क्षणलाई सफलताको रूपमा लिनुपर्छ भन्ने हामी बच्चाहरूलाई चाहिँ त्यसरी सिकाउँछौँ। र अब ठुलोहरूलाई भनौँ न, हामी जस्तोहरूलाई सिकाउँदाखेरि चाहिँ नि, अब तिमीले धेरै यति सङ्घर्ष गरिसक्यौ, यति ठुलो कुरालाई त होइन सङ्घर्ष गरिसक्यो भने अब सानो सानो कुरालाई चाहिँ किन चित्त दुखाउने? अब यसलाई भयो त भयो, हुनेछ भने भइहाल्छ, तर त्यसलाई कसरी सम्हाल्ने, त्यो भइसकेको कुरालाई चाहिँ कसरी लिने? ल भयो भनेर रोएर चित्त दुखाएर दिनभरि बसेर त भएन।
त्यसलाई कसरी म्यानेज गर्ने त, त्यो कुराहरू सिकाउँछौँ हामी।
मान्छे चाहिँ नि सुसाइड पनि गर्छन् होइन?
हजुर,
तपाईँको मोटिभेसन क्लासले त त्योबाट बचाउँछ होइन?
धेरै बचाउँछन्, खुसी लाग्छ कहिलेकाहीँ। अब धेरै लिडरहरूसँग पनि होइन, लिडरहरूलाई दिन्छु नि त म, दिँदाखेरि उहाँहरूले ओहो अब चाहिँ म के गर्छु है, म लाइफमा मैले यस्तै हो भनेर बसेको थिएँ, अब चाहिँ म के गर्छु, मैले जिन्दगी जिएको चाहिँ केही सार्थक चाहिँ बनाउँछु है भन्नुहुन्छ, खुसी लाग्छ। कल आउँछ होइन, धेरै जसो अब कुराहरू भइरहेको हुन्छ, म्याम तपाईँले यो भन्नुभएको थियो त्यो बेलामा यसरी कुरा गर्नुभएको थियो, मलाई त्यो आवाजले छोइरहेको छ भन्नुहुन्छ, खुसी लाग्छ। आफूले धेरै त अब धेरै मासमा कहिले हजारौँको मासमा दिन्छ, कहिले सयौँको मासमा दिन्छ, अरूले चिनिरहेको हुन्छ नि त आफूलाई, अनि कतिले कुरा गर्छन् आफूले चिन्दैन, त्यो बेलामा यसरी आएको भन्छ, खुसी लाग्छ।
कसको उदाहरण दिनुहुन्छ? जस्तै लाइफ ड्यामेज भइसक्यो भनेर अब म रिब्याक, मेरो कमब्याक हुन सक्दैन भनेर डिप्रेसनको त्यो चरम उसमा पुगेका मान्छेहरू, निराशा, तिनीहरू पनि फर्किन सक्छन् जीवनको मूलधारमा हुन्छ नि, म्यान स्ट्रिमको जीवनको जुन रिदम हुन्छ नि, लय, ओरिजिनल लय फर्किन्छ त्यो।
यस यस यस, फर्किन्छ, अलिकति समय लाग्छ, फर्किन्छ। म आफ्नै इक्जाम्पल दिन्छु उहाँहरूलाई होइन, यस्तो हो सङ्घर्ष भनेको, हामीले पनि यसरी आएका थियौँ, हामी पनि नर्मली यहाँसम्म पुग्दाखेरि सबैले भन्छ यति धेरै ट्रेनिङ दिन्छ, यति धेरै सङ्घ संस्थामा छ भन्छ, अनि त्यो गर्दाखेरि संस्थामा लाग्दाखेरि कसरी सकेको होला, कोही कोहीले त्यसरी सोध्नुहुन्छ, कोही कोहीले यति धेरैसम्म पुग्यो एकैचोटि माथि पुगेकै जस्तो फिल गर्नुहुन्छ होइन।
हजुर।
तर त्यस्तो होइन, हामीले पनि सङ्घर्षै गरेर आएको हो। हामीले पनि पहिला कमाउँदा कसरी कमाएको थियौँ, घरमा कस्तो पारिवारिक अवस्था कस्तो थियो, म कसरी बाँचेको थिएँ, अहिले के भयो भन्ने कुराहरू, त्यस्तो इक्जाम्पलहरू दिन्छ।
आफ्नो पनि दिनुहुन्छ, अरूको पनि दिनुहुन्छ होइन?
प्राय आफ्नै दिन्छु,
विश्वमा धेरै उदाहरण छन्।
प्राय आफ्नै किन दिन्छु भने मैले त भोगेको छु नि, मैले आफ्नै भोगेको कुरा सत्य तथ्य कुरालाई इक्जाम्पल दिँदाखेरि कुनै डाउट छैन, किनभने अरूको इक्जाम्पल दिनुभन्दा प्रायः चाहिँ आफ्नै इक्जाम्पल दिन्छु, लाइभ हुन्छ।
बढी लाइभ हुन्छ त्यो, जीवन्त हुन्छ।
किन मैले भन्न पनि सक्छु नि त, अरूको भन्यो भने उसको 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 भन्नुभन्दा त त्यसरी इक्जाम्पल दिनु छन्, कुनै कुनै त एकदम राम्रो इक्जाम्पल पनि छन्, तर आफ्नै इक्जाम्पल दिँदाखेरि उहाँहरूलाई रियल घटनाहरू।
हजुरकै इक्जाम्पल दिँदाखेरि उत्प्रेरणा आउने, मोटिभेसन हुने त्यस्तो चाहिँ कथा छ तपाईँसँग पनि?
हजुर छन्, अलिअलि लामो छ, सम्भव छैन।
लामो छ होला फेरि, अहिले भन्दाखेरि सम्भव छैन। तपाईँ पनि त्यस्तो सङ्घर्षपूर्ण होइन, त्यस्ता चाहिँ जटिल मोडहरू, घुम्तीहरू पार गरेर आउनुभयो यहाँ।
हजुर हजुर,
भनेपछि रिकन्स्ट्रक्सन अफ लाइफ सम्भव छ, पुनर्निर्माण जीवनको होइन।
सम्भव छ, सम्भव छ।
कुनै दुर्घटनामा परियो कुनै बेला भने त्यसैबाट विचलित भएर ब्ल्याक पाटोतिर जाने होइन, त्यसको उज्यालो खोजीतिर लाग्ने। अब जुन यो जीवन र जगतको जुन कुरा छ, यो दार्शनिक कुरा छ होइन, आफ्ना आफ्ना मान्छेहरूका व्याख्या छन्। अब जीवनलाई रचनात्मक बनाउन, सृजनात्मक बनाउन, जीवनलाई सुन्दर बनाउन, समग्रमा बनाउन एउटा चाहिँ व्यक्तिले सोच्ने तरिका कस्तो हुनुपर्छ? पोजिटिभ त भन्नुभयो हजुरले, सकारात्मक सोच, आत्मसन्तुष्टिको कुरा नि गर्नुभयो।
हजुर हजुर
अब यसलाई चाहिँ यसलाई त हामीले त व्यवहारमा लगाउनु पर्यो नि त, के गर्ने त?
हजुर हजुर।
विधि चाहिँ के हो त? मोडालिटी हुन्छ नि, त्यसको विधि। बिहान उठेर सिधै चाहिँ काम गर्न जाने हो, बिहान उठेर दौडिने हो, बिहान उठेर ध्यान गर्ने हो, के गर्ने हो त? कसरी हुन्छ त त्यो? कसरी ढाल्न सकिन्छ त?
मेन कुरा त बिहान उठ्ने बित्तिकै नै त्यही हो कि हामी अब हाम्रो त लाइफै त्यस्तै छ, अब बिहानदेखि नै हामी बिजी नै हुन्छौँ। जे काम गर्नु परे पनि त्यसलाई बिहान उठ्ने बित्तिकै सफलता नै सोच्नु पर्यो, सफलताको रूपमा लिनु, हरेक क्षणलाई हरेक मिनटलाई सफलताको रूपमा लिनु पर्यो। र म के गर्छु त,
म के का लागि हो भन्ने,
म के का लागि, म किन बाँचेको छु त,
कसका लागि होइन?
घरको लागि मात्रै होइन, म अरूको लागि पनि बाँचेको छु, अरूको लागि पनि हामीले बाँच्नुपर्छ, सबैतिर ध्यान दिनुपर्छ। गाह्रो त एकदम गाह्रो छ नि हामीलाई त, बाहिर निस्किन पनि सबै मिलाएर आउनुपर्ने हुन्छ, सबै कुरा मिलाउँदा सकिन्छ रहेछ, सकिँदो रहेछ।
भनेपछि सबै चिज, केही चिज पनि स्थायी छैन होइन?
छैन।
पर्मानेन्ट भन्ने चिज छैन, बदलिरहन्छ मौसम अनुसार, मौसम जस्तै मन सबैभन्दा तरल है, सबैभन्दा तीव्र वेगमा दौडिने चाहिँ मन हो,
बदलिरहन्छ, हाम्रो मन जस्तै। मन कता पुगिन्छ कहाँ पुगिन्छ ठेगान छैन, रकेट जस्तै कहिले कता पुगिन्छ, कहिले के हुन्छ, अहिलेको अहिले पनि चेन्ज हुन सक्छ नि।
रकेटको जस्तै।
त्यो मनलाई ठिर बनाउनु पर्यो, सकेसम्म राख्नु पर्यो सम्हालेर।
उत्साह भर्ने काम गरिरहनु भएको छ मान्छेहरूका जीवनमा।
हजुर।
आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भमा छौँ। आज हामीले कुराकानी गरिराखेका छौँ। साथी श्रम प्रशिक्षण केन्द्रकी प्रबन्धक पनि हुनुहुन्छ, त्यस्तै एउटा मोटिभेटर पनि हुनुहुन्छ र सोसल वर्कर पनि हुनुहुन्छ। सजना नकर्मीसँग छौँ। एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि उहाँसँग हामीले उहाँ जेसीसँग आबद्ध हुनुहुन्छ, त्यसको चाहिँ लिगल एडभाइजर पनि हुनुहुन्छ र चाहिँ जेसिस काठमाडौँ लेडी जुन संस्था त्यसको चाहिँ 2017को प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, र अरू अन्य दर्जनौँ सङ्घ संस्थाहरूमा सामुदायिक सेवा लगायतका, सामुदायिक प्रहरी सेवा लगायतका धेरै संस्थाहरूमा उहाँको चाहिँ इन्भल्भमेन्ट छ। उहाँसँग हामीले अब भने कार्यक्रममा जेसिसको सन्दर्भ त्यस्तै गरेर अन्य सन्दर्भमा कुराकानी गर्नेछौँ। एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
सबैको सबैभन्दा राम्रो ratopati.com।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ, सुरक्षित छ मौजदार।
हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मोजदादमा उत्कृष्ट ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलंकी चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu.
Phone number 5225101, 5225103।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद।
कार्यक्रम समय सन्दर्भ।
आदरणीय श्रोता, पुनः एकचोटि कार्यक्रम समय सन्दर्भमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ बहुआयामिक व्यक्तित्वको धनी भन्नु पऱ्यो तपाईँलाई त, दर्जनौँ सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ, अभियानसँग चाहिँ हजुर जोडिनु भएको छ।
हजुर
सजना नकर्मी हुनुहुन्छ, साथी श्रम प्रशिक्षण केन्द्रको प्रबन्धक, एकजना मोटिभेटर हुनुहुन्छ र चाहिँ जेसिस कर्मी पनि हुनुहुन्छ। जेसिसमा चाहिँ उहाँको इन्भल्भमेन्ट छ। त्यस्तै गरेर अरू चाहिँ नि दर्जनौँ सामाजिक सङ्घ संस्थाहरूमा उहाँको क्रियाशीलता छ। एज अ ट्रेनरको रूपमा चाहिँ रहनु भएको छ सजना नकर्मी। अब यो जुन हजुरले जेसिस को चाहिँ अहिले लिगल एडभाइजरको रूपमा वकिल पनि हो हजुर?
हजुर हजुर। होइन होइन, त्यो हाम्रो पदअनुसार हुन्छ नि।
ए हजुर,
अब उहाँलाई सल्लाह त सबै दिनु पर्यो कानुनी रूपमा प्रेसिडेन्ट।
ए हजुर। अब यो कस्तो संस्था हो? यो त निकै पुरानो संस्था हो होइन, तर पहिला पहिला जति सुनिन्थ्यो अहिले अलिकति कम सुनिन्छ।
हजुर हजुर।
यो कस्तो खालको संस्था हो? यसको चाहिँ नि जुन आयाम हुन्छ नि, कस्तो खालको संस्था हो, यसले के गर्छ, कहाँ कहाँ छ यो चाहिँ?
यो फर्स्टमा त यसो नेपाल जेसिसको हाम्रो थापाथलीमा छ मेन त्यसको हेड अफिस।
नेपाल जेसिस भन्ने हो यसको?
तर हाम्रो नेपाल अधिराज्यभरि 148 50 समथिङ त्यतिको हाराहारीमा चाहिँ हाम्रो शाखाहरू छ। पूर्व पश्चिम उत्तर दक्षिण पुरैतिर छ। नसुनेको होइन, यसलाई धेरै नै सुनिन्छ। र हामीले अब यो यस्तो एउटा संस्था हो कि यस्तो मैदान हो भनौँ न, प्लेटफर्मै प्लेटफर्मको होइन, त्यसबाट धेरै प्लेटफर्महरू छ, हामीलाई अवसरहरू धेरै छ। यदि जान्न सकियो भने यस्तो छ कि हामीमा भएको जुन लिडरसिप, हामीले आफ्नो क्षमता आफूलाई पनि थाहा हुँदैन कि त्यहाँभित्र छिरिसकेपछि चाहिँ त्यो क्षमतालाई चाहिँ देखाउने एउटा अवसर चाहिँ जुडिन्छ। यस्तो संसार हो, अवसरै अवसर।
गर्छ चाहिँ के यसले? ल त्यो क्षमता त देखाउने, त्यो कसरी देखाउने त? त्यहाँ गएर कसरी देखाउने त? त्यहाँ ए सामाजिक काम गर्छ कि यसले, होइन? अब यसले चाहिँ नि नेतृत्व विकास मात्रै गर्छ कि के के गर्छ त यसले अरू?
नेतृत्व विकास त मेन त त्यो भइहाल्यो। सामाजिक सेवा गर्दै सामाजिक सेवातिर पनि लाग्नु पर्यो। व्यक्तित्व नेतृत्व विकास गर्दै सामाजिक सेवा गर्दै त्यसले अब सामाजिक सेवा नै गरेन, केही कामै गरेन त उसको नेतृत्व कसरी हेर्ने त होइन, उसको व्यक्तित्व कसरी हेर्ने, त्यो सँगसँगै लान्छ त्यसले।
होइन, अब धेरै संस्थाहरू हुन्छन् नि त, बालबालिकाको सेक्टरमा काम गरेका हुन्छन्, वृद्ध वृद्धाको, वातावरणको, स्वास्थ्यको, शिक्षाको।
हजुर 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 हजुर।
यसले चाहिँ के को सेक्टरमा काम गर्छ?
यङ जेनेरेसनलाई, युवाहरूको लागि चाहिँ नि एउटा लिडरसिपको काम गर्छ। 18 वर्षदेखि 40 वर्षसम्मको युवाहरूको लागि हो यो। त्यसमा बस्न पाइने मात्रै, जस्तै बोर्डमा बसेर काम गर्न पाइने, प्रेसिडेन्ट हुन पाइने मात्रै त काम त पछिमा पनि भइहाल्छ।
नेतृत्व विकासको कुरा र व्यक्तित्व विकासको कुरा गर्नुभयो, कसरी हुन्छ त यो विकास गर्नुको? सबैलाई रहर हुन्छ, लोभ त हुन्छ होइन?
हजुर हजुर हजुर
नेतृत्व चाहिँ नि दायी भूमिका निर्वाह गर्न पाए हुन्थ्यो, नेतृत्वमा पुग्न पाए हुन्थ्यो, जुनसुकै सङ्घ संस्थाको पनि होइन, सङ्गठनको पनि, राजनीतिक दलको पनि। त्यो र व्यक्तित्वको कुरा पनि नेतृत्वसँगै जोडियो, एकअर्काका परिपूरक भए जस्ता भयो भनेहरू कसरी हुन्छ त?
हजुर हजुर।
त्यो सूत्र अलिकति दिनु न आफूलाई पनि।
त्यो त हामीलाई ट्रेनिङै हुन्छ, एक त क्लासै लिनुपर्छ, क्लासबाट पनि हुन्छ।
ए क्लासै लिनुपर्छ।
अब मेन त क्लासै हो, हाम्रोमा चाहिँ क्लासहरू भइरहेको हुन्छ। नेतृत्व कसरी लिने, आफ्नो व्यक्तित्व कसरी विकास गर्ने, हरेक इक्जाम्पलहरू दिएर त्यसलाई अब क्लास हुन्छ। तर पनि यसमा भित्र पसिसकेपछि कस्तो हुन्छ भने त्यो ट्रेनिङबाट नै हुन्छ, मेन त ट्रेनिङबाट हुन्छ। र यो जुन सोसियल वर्क अघि हामीले भन्यौँ नि, हरेक कामहरू कार्यहरू गर्दै गर्दै यसलाई उसको नेतृत्व कहाँसम्म जान सकिन्छ भन्ने त्यहाँबाट पनि थाहा हुन्छ कि उसलाई अब कुनै पनि काममा, जस्तै भनौँ न सानो इक्जाम्पल मात्रै हामीले अब जस्तै कारागारभित्र नै हामीले कार्यक्रम चलायौँ। त्यो कार्यक्रम चलाउँदाखेरि फर्स्टमा सबै हाम्रो साथीहरू त थियो होइन, सबै बोर्ड मेम्बरहरू थियो, तैपनि नयाँ मेम्बर थियो हाम्रो रिङ्कु बजाचार्य श्रेष्ठ, उहाँ आउनुभयो। उहाँमा मैले के क्षमता देखेँ नि, हरेकसँग घुलमिल हुन सक्ने होइन, एउटा सङ्घर्ष गर्न सक्ने क्षमता उसमा पाएँ भने मैले उसलाई लगेँ भने हरेक क्षमताहरू त्यसरी पनि हेर्न सकिन्छ हामीले। र त्यहाँभित्र छिर बस्दा बस्दै उसले आफ्नो विकास चाहिँ आफै गर्न सकिन्छ। र एउटा सानो कार्यक्रम मात्र गरे पनि फर्मल कार्यक्रम भयो, कसरी बोल्ने त, त्यो कार्यक्रममा कसरी बोल्ने, कार्यक्रम कसरी सञ्चालन गर्ने हरेक कुराहरू त्यहाँबाट सिकिन्छ। हामीले त धेरै उद्घोषण तालिमहरू पनि दिन्छौँ त्यहाँबाट होइन। अब लिडरसिप डेभलपमेन्टको तालिमहरू त्यो दिँदाखेरि उहाँहरूमा चेन्ज त आफै हुन्छ नै। मेन त कार्यक्रम गरेरै हो, कार्यक्रमै भएन भने त त्यो केही पनि भएन। कार्यक्रम गर्दै गर्दै त्यसमा चेन्ज हुँदै आउँछ।
भनेपछि लिडरसिप विकासको काम चाहिँ मूलत जेएसएसले चाहिँ त्यो गर्छ।
हजुर हजुर
अब यो जुन हजुरले एउटा यो साथी श्रम प्रशिक्षण केन्द्र मार्फत सिपहरू प्रदान गरिराख्नु भएको छ र हजुर चाहिँ अरू सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ?
हजुर। म फर्स्टमा त मेरो साथी श्रम प्रशिक्षण केन्द्र मैले खोल्न अगाडि म सामुदायिक सेवा केन्द्र कुलेश्वर, सामुदायिक प्रहरी सेवा केन्द्र कुलेश्वरमा फर्स्ट त त्यहीँबाट मैले ट्रेनिङ लिएको। त्यहाँ लिने बित्तिकै त्यहाँ सिलाइको लागि भनेर बोलाउनु भयो ट्रेनरको रूपमा। अनि त्यहीँ काम गर्दा म जन्मेको भनौँ न, मान्छे भएर जन्मेको, जति पहिला सङ्घर्ष गरियो, ग्यारेजमा काम गरेँ 12 वर्ष जति ग्यारेजमा काम गरेर जब घरबाट निस्क्यो, त्यसरी हामीले काम गर्दाखेरि फर्स्टमा मलाई मान्छे बनाउन सिकाएको भनौँ यही सामुदायिकले हो। सामुदायिक सेवा केन्द्र कुलेश्वरले हाम्रो अहिले भर्खर निवर्तमान हुनुभएको मनोज कुमार थापा हुनुहुन्थ्यो, त्यसपछि गोपाल दाईहरू, ज्ञानराज दाईहरू, उहाँहरू दाईहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ हामीलाई ए सामुदायिकमा आउनुपर्छ, तिमी जस्तो मान्छे आउनुपर्छ भनेर बोलाउनु भयो। त्यहीँबाट हो मेरो लाइफ स्टार्ट भनौँ न। एउटा ए के गर्नुपर्छ है भन त। पहिला चाहिँ बिहा हुन अगाडि पनि म एमसी नै गर्थेँ, प्रोग्रामहरू नै चलाउँथेँ, राष्ट्रिय सभागृहमा त स्टेज प्रोग्रामहरू धेरै चलाउँथेँ, हजारौँ मान्छे तताउने काम गर्थेँ र बिहापछि त्यो सबै गयो। त्यसपछि मैले घरबाट निस्किसकेपछि एउटा यस्तो अनुभव बटुलेँ कि ए म त जिउँदो लास भएर बसेको थिएँ, त म त मरेर पनि बाँचेर आएको मान्छे, केही गर्नुपर्छ भन्ने मेरो सोच थियो। त्यो सोचलाई साकार बनाउनु चाहिँ यही सामुदायिकले भूमिका खेल्यो।
के भन्नुभएको? मरेर पनि बाँचेको भनेको के भन्नुभएको?
जिउँदो लास, जस्तो मन सबै मरेको मान्छेको बडी मात्रै बाँचेको, के गर्छु भन्दा पनि गर्न नमिल्ने अवस्था थियो भन्दाखेरि त्यो सबै चाहिँ मैले जुन प्लेटफर्म मलाई भनौँ न जिन्दगी देखाउने काम चाहिँ नि सामुदायिकले नै गरेको छ।
ए
र त्यहाँबाट अहिले 10-15 वर्ष भइसक्यो म त्यहीँ आबद्ध छु, अहिले सचिवको रूपमा काम गरिरहेको छु। अनि एकदम लगाव
हजुर हजुर।
त्यहीँबाट चाहिँ भनौँ न सामुदायिकबाट। त्यही भएर त्यसैमा अहिले पनि हामी धेरैजसो यो ड्रग सम्बन्धी भयो एवेरनेस प्रोग्रामहरू, ए मोटिभेसन त भइहाल्यो, अनि अरू स्किलहरू पनि दिन्छौँ सामुदायिकबाट। थुप्रो कार्यक्रमहरू हुन्छ हाम्रो पनि सामुदायिक प्रहरी र जनता मिलेर हामी काम गर्छौँ।
अब यो जुन हजुरले सिपको कुरा गर्नुभएको छ, अब यो सिपको सन्दर्भमा त एक ढङ्गले हजुरले भनौँ न मुलुकको जुन एउटा बेरोजगारी समस्या छ होइन, अब जति आउनु भएको छ त्यसमा पनि केही न केही थोरै अंशमा भए पनि त्यो समाधान गर्नलाई सहयोग गरिराख्नु भएको रहेछ। अब जुन यो हजुरको एक्टिभ हुनुभएको छ हजुर तपाईँ होइन, यसले चाहिँ जीवन बाँच्ने प्रेरणा ऊर्जा त दिन्छ नै। समग्रमा एउटा चाहिँ यसलाई एउटा मोटिभेसनको जुन ऊ छ, यसलाई नेसन वाइड एउटा अभियान, महाअभियानको रूपमा लान सकिँदैन?
हजुर।
यसलाई के छ जीवनप्रति सकारात्मक बन्ने पोजिटिभ भाइब्रेसन फैलाउनको लागि त्यस्तो काम पनि गर्नुभएको छ तपाईँहरूले? के यसको केस स्टडी भनेर निड एसेसमेन्ट भने जस्तै यो आवश्यक कहाँ छ भनेर जस्तै कारागारको कुरा गर्नुभयो, अन्त जस्तै अब कतिपय भनौँ न अब मेन्टल्ली चाहिँ डिस्टर्ब भएका ठाउँहरू पनि हुन्छन्, त्यस्ता संस्थाहरूमा पनि जानुहुन्छ, कहाँ कहाँ जानुहुन्छ?
अब हामी कारागार भनेर बच्चाहरूकोमा जान्छौँ, बाल सुधार गृहमा। बाल सुधार गृहमा चाहिँ चाहिन्छ नै जस्तो लाग्छ हामीलाई। त्यहाँ चाहिँ हामी निःशुल्क नै दिन्छौँ प्राय, आफूले सकेको भनौँ न दिन्छौँ न। जस्तै हामीभन्दा फरक शारीरिक अवस्था भएको व्यक्तिहरू भयो, उहाँहरूलाई पनि एकदम निड छ होइन, उहाँहरूलाई पनि चाहिन्छ। र यो बृहत रूपमै लानुपर्छ यसलाई चाहिँ म भन्छु, हरेक ठाउँमा चाहिन्छ नै, हामी लग्छौँ पनि, कतै कस्ट लिन्छौँ कतै लिँदैनौँ। त्यस्तै अवस्था पऱ्यो भने त हामी लिँदैनौँ। जस्तै सबुजी, उहाँलाई पनि म धेरै सम्झन चाहन्छु, उहाँले पनि एकदम राम्रो कदम चालिराख्नु भएको छ।
सबु पौड्याल वे नेपालको प्रेसिडेन्ट, तपाईँहरूले के एउटा के उहाँहरूको लागि एउटा के कार्यक्रम दिनुभएको थियो?
सबु पौड्याल, हजुर
के कार्यक्रम थियो त्यो चाहिँ?
हजुर,
एमसी ए कतिजनालाई दिनुभयो?
एमसी ट्रेनिङ त्यो बेलामा झन्डै झन्डै 17-18 जना जति हुनुहुन्थ्यो होला। त्योभन्दा पहिला चाहिँ हामीले भूकम्पबाट हाम्रो खुट्टा गुमाउनु भएका हाम्रो दिदीबहिनीहरूको लागि चाहिँ किरिङ भनेर सानो सानो जुत्ताहरू बनाउन सिकाएको थियौँ।
हजुर।
त्यहाँबाट हामी निरन्तर नै छौँ, हाम्रो सम्बन्ध जस्तै उहाँलाई पऱ्यो भने हामी, हामीलाई पऱ्यो भने उहाँहरू भने जस्तै छौँ। र अस्ति भर्खरै हामीले दिएका थियौँ ट्रेनिङहरू। बराबर छ। शारीरिक अवस्था कमजोर भए पनि हामीभन्दा मानसिक अवस्था चाहिँ उहाँहरूको एकदम बलियो छ, क्षमतावान हुनुहुन्छ। खुसी लाग्छ। अस्ति भर्खर ट्रेनिङ दिँदा त मलाई म मोटिभेट गर्छु भनेर गएको थिएँ, म ट्रेनिङ दिन्छु भने उहाँहरूबाट म मोटिभेट भएँ कि लाइफ के हो त भन्ने बेला उहाँहरूको सङ्घर्ष, हामी त केही पनि छैनौँ त्यसको अगाडि। उहाँहरूको लाइफ हेर्दाखेरि एकदम खुसी लागेको थियो र उहाँहरूले एकदम राम्रोसँग सिक्नु पनि भयो। अहिले हाम्रो बहिनी निर्मला भण्डारी हुनुहुन्छ, उहाँले मजाले कार्यक्रम चलाउनुहुन्छ। अस्ति भर्खर एउटा कार्यक्रममा पनि गएको थिएँ, एम्पुटी फुटबल गेममा पनि गएको थिएँ, उहाँले प्रोग्राम चलाउनु भयो। खुसी लाग्छ आफ्नो स्टुडेन्टहरूले यसरी प्रोग्रामहरू चलाउँदा, आफूले दिएको कुराहरूलाई फलो गर्दा खुसी लाग्छ।
गुरुआमा बन्नु भएको छ।
गुरुआमा बनेछु, त्यसैमा आत्मसन्तुष्टि, खुसी लाग्छ नि त। आफूले गरेको कामलाई चाहिँ मेन दिनु मात्रै ठुलो कुरा होइन नि, दिन त हजारौँलाई दिन्छ, तर
त्यसलाई कसले चाहिँ भोलि एउटा प्रोफेसन बनायो भन्ने कुराले अर्थ राख्छ होइन? सिप सिकेर त्यसलाई कसले व्यवहारमा लग्यो भन्ने कुरा व्यवहारमा लाँदाखेरि तपाईँहरूलाई ठुलो आत्मसन्तुष्टि मिल्छ।
व्यवहारमा लग्यो एकदम आत्मसन्तुष्टि। सयौँजनालाई दियो भन्नेमा आत्मसन्तुष्टि होइन कि एकजनाले मात्र, 100जनालाई दिएकोमा एकजनाले मात्र काम गरे पनि त्यो आत्मसन्तुष्टि, मैले दिएको काम सक्सेस भयो। 100% नभए पनि 1% मात्रै सक्सेस भए पनि म सक्सेस ठान्छु, किन एकजनाले त सिक्यो नि, एकजना मान्छे त बन्यो नि। गाह्रो छ नि मान्छेलाई, हामीले जस्तै कोही मान्छेलाई जम्मा गर्नु छ यता छ भने कलर 20जनालाई कल गऱ्यो भने बल्ल एकजना दुईजनाको भेला हुन्छ। एकदम गाह्रो छ मान्छेलाई मोटिभेट गर्न पनि गाह्रो छ, बुझाउन धेरै गाह्रो छ। जिन्दगी एउटा यस्तो पाटो हो, यस्तो पाटो हो भनेर बुझाउन पनि गाह्रो छ। र एउटा स्किल सिक्छ छोड्छ, सिक्छ छोड्छ, एउटा हामीलाई गहना चाहिँदैन, अवसरको गहना भए पुग्छ र स्किलको गहना भए पुग्छ भन्छु म चाहिँ। यदि हामीसँग स्किलै छैन भने होइन, एउटा कुनै पनि भनौँ न मान्छे भएर जन्मियो, काम गर्यो, खान र लाउन त सबैले गरिरहेछ नि, तर हामीसँग सिप चाहिँ चाहिन्छ है भन्छु म। यदि सिप आफूमा छ भने सिपको गहना, सुनको गहना भन्दा सिपको गहना बढी प्यारो हुन्छ क्यारे हामीलाई त। त्यो भयो भने चाहिँ जिन्दगी जिउनलाई त्यति गाह्रो हुँदैन। जुनसुकै ठाउँमा गए पनि उसले अर्काको हात थापेर, अरूको हात चाहिँ थापेर खानुपर्ने हुँदैन।
हजुरले बोल्न पनि सिकाउनुहुन्छ, मान्छेलाई बाँच्न पनि सिकाउनुहुन्छ होइन, बाँच्न पनि प्रेरणा भर्नुहुन्छ, प्राण भर्नुहुन्छ। तपाईँ चाहिँ नि बेकरीको पनि गर्नुहुन्छ। यो कहाँबाट सम्भव भयो? यो त्यो भएको जति चाहिँ नि सिप सिकाउन सक्ने त्यो चाहिँ अद्भुत क्षमता कहाँबाट आएको तपाईँमा फेरि चाहिँ कसरी सिक्नु भएको?
आत्मविश्वासै होला मेन त।
तपाईँहरू त भनौँ न, तपाईँले भनेअनुसार त 40-50वटा त तपाईँले चाहिँ नि होइन त्यो उत्पादन जो हुन्छ बेकरीदेखि लिएर अचारदेखि लिएर के के भन्नुभएको थियो अघि नै।
हजुर हजुर
अब यता चाहिँ अब जीवन बाँच्ने चाहिँ भनौँ न त्यो कला पनि सिकाउनुहुन्छ, यतापट्टि चाहिँ अब हजुरको बोल्ने कलादेखि लिएर सारा चिज सिकाउनुहुन्छ।
हजुर,
कसरी सम्भव भयो चाहिँ यो यत्रो ठुलो विश्वविद्यालय त तपाईँसँगै रहेछ आफ्नो युनिभर्सिटी,
त्यो यस्तो हुँदो रहेछ। मेन त आत्मविश्वासै, मैले भने आत्मविश्वास म गर्न सक्छु भने पनि सक्दो रहेछ। म सितार बजाउँछु। एउटा सितार भनेको कस्तो भने मेरो बुढेसकालको सहारा, सितार बजाउँछु।
सितार पनि बजाउनुहुन्छ? ओहो।
एउटा भनौँ न पछि पछि चाहिँ केही गर्न सकेन भने त्यो सितार पनि बजाउनु मेरो आत्मसन्तुष्टिको लागि, मन आनन्दको लागि। मेन कुरा बाँच्ने भनेको त्यही होइन र, आधार भनेको यदि आफूमा केही छ भने भुल्ने कुराहरू भनौँ न, जस्तै मलाई अरूको अरूको त्यो कुराहरू गर्ने त्यो फुर्सदै हुँदैन। एक त खुसी लाग्छ भने पनि ए त्यस्तै हो मान्छे जस्तो लाग्छ, उसले यसो भनेर ए ठिकै छ भन्यो, ए हाहा गर्छु म सबै। अब खाना मात्र पकाउँदा पनि म गीतै सुनेर गीत गाएरै पकाउँछु अनि दिमागमा अरूको केही पनि कुरा नखेलोस् र खालि अब के गर्ने त, मैले कसको लागि के गर्न सक्छु, पैसै मात्र ठुलो कुरा होइन रहेछ। म खुसी लाग्छ, एकदम धनी छु, तर मसँग पैसा छैन, किन मैले माया पाएको छु, मायाको म चाहिँ एकदम धनी छु। त्यो कुरा सोध्छु र मैले के दिन सक्छु, कसलाई के गर्न सक्छु। एकजना मान्छेलाई मैले पैसा दिन नसके पनि उसलाई जिन्दगी जिउने आधार सिकाउन सक्छु, जिन्दगी जिउने स्किल दिन सक्छु, त्यो सोध्छु। अनि त्यो जति सोच्यो, जति काम गर्दै गयो त्यो लगाव हुँदै रहेछ।
हस्, कार्यक्रममा आइदिनु भयो। जुन तपाईँले एउटा साथी श्रम प्रशिक्षण केन्द्र मार्फत जुन सिपहरू सिकाइरहनु भएको छ र अरू मोटिभेसन क्लासहरू दिइराख्नु भएको छ, यहाँको जुन एक्टिभनेस छ, सोसियली सक्रिय हुनुहुन्छ, सामाजिक रूपमा पनि गतिशील हुनुहुन्छ, यहाँको चाहिँ नि गतिशीलता अझ बढी तीव्रतर भएर जाओस्, यहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि पनि फेरि एकचोटि यहाँलाई आभार प्रकट गर्न चाहन्छु। आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भको आजको निर्धारित समय सकिने लागेको छ। आज हामीसँग हुनुहुन्थ्यो साथी श्रम प्रशिक्षण केन्द्रकी प्रबन्धक सजना नकर्मी। उहाँसँग आज हामीले विशेषतः सिप मोटिभेसनका सन्दर्भमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको समय सकिएको छ। टेक्निकल एसिस्ट गर्नुभएकोमा सुजनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँसँग भोलि बिहान 8 देखि 9 बजीसम्म फेरि अर्को एकजना अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्ते।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
सबैको सबैभन्दा राम्रो रातोपाटी.com।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मस्ता।
हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मोजदादमा उत्कृष्ट ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
Janata bank. Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलंकी चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu.
Phone number 5225101, 5225103।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।